1, 2, 3.
आज हामी veteran paratroopers of 4th Special Forces, 4 para बटालियनको नाममा चिनिन्छ। हाम्रो यो सङ्गठन आज हामी यहाँ एकत्रित भएको चाहिँ हाम्रो पल्टनका 3 अफिसर्स 17 जवानहरूले 1971 सालमा इन्डो पाक वारमा चाहिँ शहीद हुनुभयो। उहाँहरूको आज श्रद्धाञ्जली अर्पित गर्नुको लागि चाहिँ आज हामी सबै एकत्रित भएका छौँ। हाम्रो यो सङ्गठन आजभन्दा 4 वर्ष अगाडि 3 अक्टोबर 2021मा हामी स्थापना भएको हो। त्यहाँदेखि हामी कन्टिन्युस नै लगातार नै हामीले हाम्रो शहीदहरूलाई, वीर शहीदहरूलाई यसरी नै श्रद्धाञ्जली दिने कार्यक्रम गर्दछौँ। यसै क्रममा आज हाम्रो 54वां शहीद दिवस जो कि हामीले स्यान्ड ड्युन डेको रूपमा मनाउँछौँ। यो स्यान्ड ड्युन डे यो वार एउटा उपाधि दिनुभएको हामीलाई देशका राष्ट्रपतिले, त यसलाई हामीले एउटा ठुलो सफल युद्धको हिसाबले हेर्छौँ, जसमा हाम्रो जति पनि हाम्रो शहीद भएको हाम्रा साथीभाइहरू छन् उहाँहरूलाई आज हामी याद गर्छौँ, उहाँहरूलाई नमन गर्छौँ, उहाँहरूलाई श्रद्धाञ्जली दिनुको लागि चाहिँ यसरी नै हामी हर वर्ष हामी एकत्रित हुन्छौँ र आउने समयमा पनि हामी यसरी नै हामी सङ्गठनले उहाँहरूलाई हामीले यसरी नै पुजिरहन्छौँ, याद गरिरहन्छौँ। आज हामी यस कार्यक्रममा उहाँहरूलाई श्रद्धाञ्जली अर्पित गरिकन त्यहाँबाट अब एउटा फ्यामिली गेट टुगेदर पनि सबै परिवारहरू हामी यसरी भेटघाट गर्छौँ। आपसमा हाम्रो दुःख सुखको कुराहरू घरदेखि लिएर पल्टनकादेखि लिएर देशकाहरू सबै कुराहरू हामी आज यहाँ आफू एकअर्कामा सेयर गर्छौँ। यसरी सेयर गरिकन एउटा सानो गेट टुगेदर गरिकन हामी रमाइलो हाँसी खुसीले नै यस कार्यक्रमलाई समाप्त गरेर हामी यहाँबाट जान्छौँ। फेरि अर्को वर्ष यसरी नै हामी एकत्र हुन्छौँ। हुन त हामी यस प्रकार सङ्गठनका हर त्रैमासिक क्वार्टरली हामी आफ्नो मिटिङ राख्छौँ। मिटिङमा हामीले नाना प्रकारका कार्यक्रमहरू गरेको सालमा गर्छौँ। त्यो कार्यक्रमको अगाडि चाहिँ हामीले यो वर्षहरू र बितेका वर्षहरू हामीले के के काम गऱ्यौँ, कहाँ कहाँबाट हामीले यसको हामीलाई अवार्ड पाइयो, हामीलाई सम्मानित गरियो, यसको लागि चाहिँ म हाम्रो सेक्रेटरी भाइलाई रिक्वेस्ट गर्छु कि उहाँले चाहिँ हाम्रो अगाडिको कार्यक्रमहरू जो हामीले गऱ्यौँ त्यो सफलताको कार्यहरू उहाँले तपाईँलाई जनाउनुहुन्छ। धन्यवाद।
अच्छा, म यस veteran paratroopers of fourth special फोर्सेसको general secretary. हामीले यसरी यस सङ्गठन गठन गरिसके पश्चात हामीले थुप्रैवटा सोसियल कार्यक्रमहरू पनि गरिरहन्छौँ वर्षभरि। जस्तै कुनै पनि हाम्रा भेटरन्स, चाहे हाम्रो रेजिमेन्टदेखि बाहिरको अरू रेजिमेन्टका फौजी, रिटायर्ड फौजीहरूलाई कुनै प्रकारको डकुमेन्टेसनको या कुनै प्रकारको सहायताको जरुरत छ भने उहाँहरूको घर घरमा गएर हामीले हमेसा उहाँहरूलाई सहयोग गर्ने कोसिस गरिरहेका छौँ। यसरी नै सङ्गठनभित्र रहेका कुनै पनि सदस्य या सदस्यहरूलाई कुनै पनि प्रकारको समस्याहरू, डकुमेन्टेसनको सम्बन्धित, आफ्नो पे एन्ड एलाउन्सेसको सम्बन्धित, यो सबै हामीले उहाँहरूलाई सहुलियत प्रदान गरिरहेका छौँ। त्यसको साथसाथै हामी हाम्रो सङ्गठनको रेजिङ डे, स्थापना दिवसहरूमा विभिन्न प्रकारका जस्तो ओल्ड एज होमतिर गएर, वृद्धाश्रमतिर गएर हामीले उहाँहरूलाई रासन पानी अनि जहाँसम्म हामी सक्छौँ हाम्रो सक्षमता अनुसार हामीले उहाँहरूलाई सहयोग प्रदान गरिरहेका छौँ। धन्यवाद।
र हजुरहरूले साल सालमै यो कार्यक्रमहरू गरिरहनुहुन्छ र आज येल्लो स्टोनमै गर्नेको मुख्य कारण के थियो होला?
हामीले यहाँ येल्लो स्टोनमा गरेको 3-4 वर्ष भइसक्यो। कन्टिन्युसली 4 वर्ष हामीले यस जग्गालाई हामीले सेलेक्ट गरेका छौँ। यहाँ गर्नुको सबैभन्दा मुख्य कारण यहाँका जो ओनर हुनुहुन्छ हाम्रा भक्ते थामीज्यू, उहाँ एकदमै हामीसँग पारिवारिक सम्बन्ध जस्तो भइसकेको छ। त्यसको साथसाथै यहाँको जुन चाहिँ हाम्रो फङ्सनको मुताबिक यहाँको जुन चाहिँ लेआउट छ, त्यो हामीले जुन चाहिँ प्रकारको फङ्सन गर्छौँ, जुन चाहिँ प्रकारको यहाँ पर जमघट गर्छौँ, त्यो अनुसार यहाँको बनावट पनि छ। त्यसको साथसाथै यो हामी पुरा वेस्ट बेङ्गाल दार्जिलिङ वेस्ट बेङ्गालभरि छरिएका हामी सदस्यहरू छौँ। अनि दार्जिलिङ, मिरिक, डुवर्स, खरसाङ सबैतिरबाट आउने सबै सदस्यहरूलाई चाहिँ यहाँ एकदम मध्य जग्गा पर्ने हुनाले चाहिँ हामी यो येल्लो स्टोन होमस्टेलाई चाहिँ हमेसा यस प्रोग्रामको लागि हामीले चुनेका छौँ।
Thank you.
धन्यवाद।